भित्र पलाएको चाहना, श्रद्धाले भरिएको भावना।
यही नै प्रेम हो, यही नै पूजा।
प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा।
दुःख पीर व्यथा जे सुकै होस्, सधैँ विश्वास अनि भरोसा होस्।
मायालु कहिल्यै टाढा नहो, माया त झन् झन् गाढा हो।
यही नै प्रेम हो, यही नै पूजा।
प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा, प्रेम पूजा।
जा भनेको सुनिनस्? जा भनेको सुनिनस्?
नरौँदा नि के?
जा भनेको।
नरौँदा।
जा भनेको।
यही नै प्रेम हो।
जा भनेको सुनिनस्?
नरौँदा नि।
जा भनेको।
ल अब लिन जान्न, झगडा नगर। जेठीलाई गर्ने माया तँलाई नै गरौँला।
जेठीलाई नि यही भन्या होला नि, कान्छीलाई गर्ने माया तँलाई गर्छु भनेर।
कस्तो कन्या रसी परेकोमा मरो, दुईटिकै माया लाग्छ हो।
फेरि दुईटिकै माया लाग्छ भन्न थाल्यौ।
ए होइन होइन, खुस्कीको गो।
सधैँ यस्तो चल्दैन, अब के हुन्छ भन त?
के थाहा, भविष्य जान्ने भए दुईटी बेगर थिए, अब के हुन्छ हेरौँ।
तिमी नै भन त, झगडा नभएको दिन छ हाम्रो?
अब दुईटी थियो झगडा हुन्थ्यो, अब जेठी त हिँडी त, अब केलाई गर्नु पर्यो झगडा?
बुढो, अब साँच्चै लिन जाँदैनौ नि जेठीलाई?
दुईटा डुङ्गामा खुट्टा राखेको छु, लडिएला जस्तो छ, अब जाँदिन होला बुढी।
हो यस्तो भन न, अनि माया गरिहाल्छु नि, कहाँ झगडा गर्छु त नि।
तँलाई हैजाले लाने, तेरै माया पाउन भए पनि त्यो जेठीलाई लिन जाँदिन के जाँदिन। अब पानी लिन आएको कसम खाँदा खाँदै जिन्दगी जाने भयो, अब पानी चाहिँ कहिले भर्ने भने?
बुढो,
है
ए बुढो,
है,
I love you.
अँ भने मेरो पनि त्यही। ऊ मेरो तेरो खै पूजा, इ त्यसले तँलाई मन पराई मन पराई भयो।
तेरो जस्तो हो दुईटा, मेरो त एउटा पूजा। हजुर यी भन्दो रहेछ, हान्यो।
दुईटा होइन प्रेम, अब त ऊ एउटा एउटा त माइत गइसकी, अब म लिन जान्न।
माइत होइन, पहिला गई भन्न, पहिला। नसक्नेले किन दुई दुईवटी ल्याउनु?
त बढी भएको माइत गइरहेछ मेरो बुढी पहिला भन्छ, माइत हो के माइत?
हामीलाई थाहा छ, थाहा छ हामीलाई। ए
अब यस्तालाई के भन्नु भने, कसरी सम्झाउनु? हो हो ल जा आफ्नो बाटो लाग।
बुढो, प्रेमले मेरो सल लग्यो।
ओइ प्रेम, मेरो बुढीको सल लान्छस्, तेरो पूजालाई आफै किनेर देन। ल भइगयो भइगयो छोड्दे, त्यो त्यस्तै हो, म तँलाई राम्रो सल भएको कुर्ता किनिदिन्छु, ल पानी लिएर घर हिँड।
आमै, यामै,
हात खोल भनेको। तैँले मलाई किन लिएर आएको?
चुप लाग्न भाइ, एकछिन नकरा न।
मेरो हात खोल्दैन किन बाँधेको हो के मलाई?
यामै, यामै, छिटो आउन भने बाहिर।
खोल्न भनेको के गरेको के तैँले मलाई यस्तो?
तिमी किन रोको भन न त नि,
मलाई छिटो खोलिदिए है, मेरो हात दुखिसक्यो नि।
किन रोको भन नि त।
किन तानिरहेको फेरि बाँधेर?
अनि खोलिदिन्छु अनि घर जाउँ न के है।
खोल्दैन छिटो के?
ए आमै, छिटो आउन भने हात कुच्काएर भाँगा लगाइसक्यो। आमै,
हेर्नु न आमाले मलाई किन बाँधेर लिएर आइरहेछ कि यहाँ तान्ने?
आमै, पूजा किन रोकी भनेर सोध्नु न, अनि त्यो रोगको कारण थाहा पाएपछि म छोडिदिन्छु के।
अनि तैँले हात चाहिँ किन बाँधेको त?
यो हात खोल्यो भने त यसले मलाई मार्छ पिट्छ नि।
बिचरा सधैँ कहाँ पिट्छ त बाबु, खोल्दे, हात दुखिसक्यो।
कस्तो पिट्छ?
कुट्दिन जहिले पनि, छोड्दे।
हुन्न हुन्न के?
त्यसले मान्छेको हात दुखिसक्यो, छोड छोड। तेरिका।
हेर्नुहोस् आमा, जति मेरो भाउजूले मलाई दुःख दिन्छन् नि, त्योभन्दा धेरै तपाईँको छोराले मलाई दुःख दिइरहेको छ। अब अरू कुरा थाहा छैन मलाई। कि त तपाईँको छोराले यो गाउँ छोडेर जाओस्, नत्र भने म आफै गइदिन्छु।
अब तिमी रोयौ रे, ऊ पनि यहाँ रोएर बसेको थियो। मैले किन रोको भनेर सोद्धाखेरि पूजा रोई भने, किन रोई त भनेर सोद्धाखेरि ल म गएर सोधेर आउँछु भनेर गएको थियो। अब हात बाँधेर लिएर आएछ। मलाई के थाहा त नानी?
मैले अघि नै भनिसकेँ त, कि त तपाईँको छोरा यो गाउँमा बस्छ कि त म बस्छु। अब निर्णय तपाईँ आफै लिनुहोस्।
ठिकै छ पूजा, मेरो छोरो सुस्त मनस्थितिको भएर तिमीले त्यसो भनेकी होली। अब तिमीले त त्यस्तो भन्छौ भने मेरो छोरो त अबुझ छ, उसले कसरी सम्झिन्छ र यस्तो कुराहरू? मेरो छोरोले तिमीलाई सताएको छ, त्यो कुरा म बुझ्छु। अब तिमी आफै भन्छौ कि म गाउँ छोडेर जान्छु कि तपाईँको छोरालाई निकाल्नु भन्छौ। अब मेरो छोरो त्यस्तो लठेब्रो छ, कहाँ गएर के गरी खान्छ होला र त्यसले? त्यसलाई म कहाँ पठाउँ त?
थाहा छ आमा, तपाईँको छोरा सुस्त मनस्थितिको छ भनेर, तर त्यसो भयो भन्दैमा सधैँभरि मेरो पछि लागेर पनि त हुँदैन नि। मेरो पनि आफ्ना बाध्यताहरू छन्। बरु यसो गर्नुहोस्, यसको एउटा केटी खोजेर बिहे गरिदिनुहोस्। यसले बुढी ल्याइसकेपछि यसको स्याहार सुसार सबै उसको बुढीले गर्छ।
यामै, केही त बोल न भने। म त अरूसँग बिहे गर्दिन, म त पूजासँगै बिहे गर्ने हो।
तँलाई मैले कुटेर भएन होइन, अब पनि मलाई यसरी नै सताइस् भने तँलाई म के गर्छु मलाई मात्र थाहा छ।
पूजा, त्यसो नभन न भाइ, म तिमीलाई कति धेरै माया गर्छु। बरु कुटेको कुटे गर के, तर बिहे चाहिँ मसँग गर न ल है।
के भनिस् रे?
पूजा, पूजा,
आमै,
बिहे भनेको के हो थाहा छ तँलाई? हँ, बिहे भनेको के हो थाहा छ तँलाई? भाँडाकुटी खेला जस्तो हुन्छ बिहे भनेको? अझ मलाई माया गर्छु, मसँग बिहे गर्छु भन्छस्? जन्मेर यत्रो भइसकिस्, आफ्नो बाउ आमा बाहेक अरूलाई के चिनेको छस्, के जानेको छस्, के बुझेको छस्? हँ, तैँले पो मसँग बिहे गरेर मलाई पाउँछस्, मैले तँसँग बिहे गरेर के पाउँछु? हँ, त मान्छे भएर जन्मिस्, तँसँग सास बाहेक अरू के छ? हँ, उल्टै तँसँग मैले बिहे गरिदिनु पर्ने।
पूजा, तिमीले जति भने पनि जस्तो भने पनि यसले के बुझेको छ र? तिमीले बोल्दै जान्छौ, मलाई यहाँ दुख्दै जान्छ।
तपाईँको मन दुख्छ मलाई राम्रोसँग थाहा छ, र यसले केही पनि बुझ्दैन भनेर पनि थाहा छ। तर यसले मलाई दिनरात सताउँदाखेरि मेरो पनि मन दुख्छ। तर त्यो तपाईँले कहिले बुझ्नुहुन्छ आमा? उता भाउजूले दिनरात सताउनु, यता यसले सताउनु।
आमै।
के भयो?
भोक लाग्यो।
अब भोक लागे त भित्र खाजा बनाएर राखिदिएको छु, जा गएर खा।
आफूलाई यहाँ कति चिन्ता छ। दाइ भाउजू ससुराली जानुभएको थियो, उहाँहरू चढेको गाडी दुर्घटनामा परेर, मोबाइल पनि अफ छ। यस्तो बेलामा कहाँ आएर फसेछु म।
पूजा, तिम्रो सल।
त्यो मेरो सल होइन आमा।
कसको सल रहेछ यो? कसको सल लिएर आयो फेरि यसले?
लेन भने ले, नजिस्किन। तैँले सल लिएर गइस्, न यही सलले पासो लाएर मरिस् कि भन्ने मलाई त तनावै भएको थियो भने। के विश्वास भने तेरो? त मरे भए त म त पर्थेँ त झ्यालखानामा।
कस्तो कुरा गरेको भाइ, म त अहिले कहाँ मर्छु र? म त पूजासँग बिहे गर्ने हो, अनि मरे पनि सँगै मर्ने हो।
अझै निन्द्रामा छस् है? कति सपना देख्छस्, पुरा चाहिँ कहिले हुने होइन। जियोस् प्रेमे, सपना चाहिँ तैँले राम्रै देख्ने गरेको रहेछस्।
मैले देखेको सपना त पुरा हुन्छ रे। किन थाहा छ? मसँग त आमा छ, जोसँग आमाको माया हुन्छ नि, हो त्यसको सपना त पुरा हुन्छ रे।
ओहो हेर बुढी, अहिले भने यो फटाले साह्रै राम्रो कुरा गर्यो। मलाई त मेरी आमाको याद दिलायो नि।
अब याद दिलायो भन्दैमा आमालाई यहाँ ल्याउने होइन नि।
ए आमा, तँलाई त पाप लाग्छ भाइ। साँच्ची तैँले त बुढीको कुरा सुनेर आमालाई घरबाट लखेटेको है। हे भगवान, राम राम राम, यसलाई त पाप लाग्छ पाप।
न शराब न प्रेम, मेरी आमा यसै यो घरबाट निस्केर गएकी होइनन् क्या। मेरा यी दुईटी बुढीहरू झगडा गरेको गरे गरेर अनि निस्केर गएकी हुन् के। अब मेरी जेठी बुढी त माइत गइसकी, अब झगडा पर्दैन है बुढी है। अब म आमालाई जसरी पनि लिएर आउँछु यो घरमा।
हेरौँला कसरी लिएर आउँदो रहेछ आमालाई।
यहीँ छ। सुन त, तेरो यो कान्छी बुढी पनि खासै राम्रो नियतको होइन रहेछ नि भाइ। आमालाई घर ल्याउँछस् भन्छ। सुन, तँलाई यसले जन्म दिएको हो र? होइन नि, तँलाई त आमाले जन्म दिएको हो। त्यसरी आमालाई घर बाहिर नराख, आफूसँग राख, बुझिस्? आफूसँग राखिस् भने आमाको आशीर्वाद तैँले जहिल्यै पाइरहन्छस् भाइ, अनि तेरो जहिल्यै भलिभाव हुन्छ। बुढीको कुरा नसुन है, बुढीको कुरा नसुन्ने। बुढीको कुरा सुन्यो भने त नर्क जान्छस्।
हो क्या हो, यो सबै मलाई थाहा छ। अब धेरै नचाट न, मलाई सबै राम्रोसँग थाहा छ के अर्ती भने घरतीको पनि लिनुपर्छ भन्ने कुरो पनि थाहा छ। अब मैले तेरो अर्ती लिएँ, ल जा अब घर जा।
आमालाई लिएर आइज नि।
तिमी भित्र आऊ भने के यसको कुरा सुनिरा?
देखिस्, कति चण्डाली छे। नगर न भाइ।
थाहा छ प्रेम, म तँलाई कति धेरै माया गर्छु नि।
है
त मसँगै हुँदा पनि मैले तँलाई माया गर्छु भनेर भन्न सक्दिनँ थिएँ।
र कसम,
कसम
त्यसो भए तिमी मसँग बिहे गर्छौ?
गरिहाल्छु नि भने, मैले तँलाई जति माया अरू कसैलाई गरेको छैन।
आहा,
तैँले पनि मलाई माया गर्छस् र?
कति धेरै माया गर्छु म। म आमालाई गएर यो कुरा सुनाउँछु है, ल है ल।
कति खुसी भएको कि,
ओइ सुन्न, हाम्रो बिहेमा को कोलाई बोलाउने?
कस्तो बुद्धु के त त हुन्छस्, म हुन्छु, अनि तेरो आमा, मेरो दाजु भाउजू के भयो?
अनि तिमी र म त भइहाल्छ नि हाम्रो बिहेमा। अरू अरू
अनि को चाहियो त तँलाई? गाउँले भइहाल्छ नि।
न, तिम्रो भाउजूलाई चाहिँ नबोलाउने है ल।
कस्तो कुरा गर्छ के यो?
तिम्रो भाउजूले त तिमीलाई कस्तो गाली गर्नुहुन्छ।
मेरो आमा भनेकै भाउजू हो, अनि मलाई भाउजूले नस्याहारेदेखि बिहेमा कसले सिँगार पटार गरिदिन्छ?
भाउजूलाई नबोलाउने के?
हेत्तेरिका, अनि मेरो दाइ भाउजू नआए को आउँछ त के बिहेमा?
म आमालाई भन्छु नि त नि सिँगार पटार गर्न।
अनि तेरो घरमा गएपछि त आमाले गरिदिइहाल्नुहुन्छ नि, मेरो घरबाट भाउजूले निकाल्नु परेन त मलाई। नरिसाके, म बिहे गर्दिनँ नि फेरि तँसँग, रिसाइस् भने। खुसी हो? खुसी हो? हो, बल्ल सुहायो। ल अब जा, जा ल, जा न के।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म तपाईँहरूको कलाकार गोपाल ढुङ्गाना।
अहिले भर्खरै तपाईँहरूले प्रेम पूजा नामक सिरियल हेर्नुभयो, कस्तो लाग्यो? जे जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला। अब कथालाई कस्तो बनाउँदा अझ राम्रो होला, कसरी रोचकता थपिएला, तपाईँहरूको कमेन्टको हामी अपेक्षा गर्दैछौँ। र तपाईँहरूले जुन कमेन्ट गर्नुहुन्छ, जुन सल्लाह सुझाव तपाईँहरूले हामीलाई दिनुहुन्छ, त्यही सल्लाह सुझावलाई मध्यनजर गरेर हामीले अझै पनि उत्कृष्टता थप्ने प्रयास गर्नेछौँ। र हाम्रो यो सिरियल चाहिँ
हरेक शनिबार साँझ 7 बजे गोपाल ढुङ्गाना प्रोडक्सन युट्युब च्यानलबाट आइरहेको छ।
आइरहेको छ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई सब्सक्राइब गरेर तपाईँ हामीहरूसँग जोडिनु होला र हाम्रो सिरियललाई लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। तपाईँहरू सबैजनालाई माया गरिदिनु होला। हामी अझै यसलाई राम्रो बनाउने प्रयास जारी रहनेछ र निरन्तर लागि नै रहनेछौँ। धन्यवाद।
नमस्ते।